नमस्कार साथीहरू, आज चाहिँ म नेसनल लाइफ कम्पनीको एउटा प्रोग्राममा जाँदैछु भैरवा। म र मेरो साथी गाला कन्सर्ट छ भोलि, हाम्रो प्रोग्राम हुँदैछ। आज चाहिँ पोखराबाट हामी बुटोल जाँदैछौँ। आज चाहिँ बुटोलमै बस्छौँ आन्टीकोमा। भोलि चाहिँ कन्सर्टको लागि होटल सिद्धार्थमा हामी जाँदैछौँ। हजुरहरूलाई उहाँको क्लिपहरू देखाउनेछु।
है।
कोही कोही मात्रै बाँकी छन्। हामी वालिङटिङ सिटीमा आइपुग्यो दुईजना। गर्मीले यहाँ निला निला भइगयो।
पसिनै पसिना भयो।
ल। राम्दी आइयो हामी। हामी पाल्पा तानसिङ हुँदै बुटोल जाँदै। कता मोबाइल।
टाइमिङ ठड्याएर बसिन्छ फेरि। यस्तो छ यहाँ हाम्रो पारा।
मोबाइल खोल्दा खोल्दा सिन गइगयो।
दुईटा क्यामेराम्यान।
गइहाल्छ। यहाँसम्म त शीतलै छ, अब बुटोलको गर्मी कस्तो छ। आइपुगिएको छ। यहीँ बाटो भने पनि दर्शन गर्नु पर्यो। यसो रोकिदिए त हामी दर्शन गरिहाल्थ्यौँ। हामी बुटोल प्रवेश गरिसकेका छौँ। आजको बसाइ चाहिँ बुटोलमै हुनेछ।
हामी मँदेरामा राम्रो आउँछौँ कि?
ल, कति रमाइलो रहेछ त बुटोल त। फर्स्ट टाइम हामी, एकदम रमाइलो। ल, हामी दुइटै दुइटै चस्मिस भएर बसेछौँ।
एकदम खुसी छौँ। दुइटै चस्मिस, एकदम ह्याप्पी छौँ।
ल, अब हामी ड्राइभर टोलतिर प्रस्थान गर्नेछौँ। यहाँबाट टेम्पू चढ्ने भन्नुभएको थियो, फेरि कता पाइन्छ टेम्पू?
यतै काफी चोक हानेर
हामीलाई त त्यो टेम्पू पनि चढाइदिनु है दाइ।
यताबाट जाने बित्तिकै काठमाडौँ पसल के लेखेको थियो त्यहाँ।
ल, आउँदाखेरि यो उसमा चढे झैँ भएको छैन, यस्तो आनन्दले आइयो।
प्लेनमै उड्यो।
प्लेनमै आए झैँ भएछ। फर्किँदा नि दाईहरू भेट भयो, हामी त्यसै जान्थ्यौँ भनेको फेरि। ल, हामी बुटोल आइएको छ।
बुटोलको बजार।
बजारमा हामी दुईजना बजारमा।
हामी हाँस्दा हाँस्दै यो मुख दुखेर।
टाउको नि अलि भारी भारी भएको छ।
टाउको पनि दुखेछ। मैले त औषधि खाएँ, उहाँले खानु भएन।
मैले त खाएर खाने भन्नु।
खाना अघि खान्न भनेर, खाना पछि खाने भन्नुभयो डाक्टरले, त्यही भएर।
सिटामोल। रमाइलो रहेछ। मैले त शीतल हावा आएको छ क्या, गर्मी हुन्छ भन्नुभएको थियो। छोडिएर हामी फेरि
मलाई जाउँ ल।
झङ्रङ्ग भइएछ यी दुईजना कहाँ। सबै रमाइलोले आइयो बुटोल चाहिँ। हामी ड्राइभर टोलको लागि यहाँ बस चढ्दैछौँ। खोइ, बसमा सिट छ कि छैन? ए, खाली रहेछ हौ।
यसरी खाली हुन्छ होला क्या, यसरी बसौँ दुईतिर।
ए आनन्द।
खाली हुन्छ होला।
ल हामी त अब कहाँ झारिदिनुहुन्छ थाहा छैन। ड्राइभर टोल चाहिँ आयो। ए ड्राइभर टोल चाहिँ आयो छैन।
माइक्रो टोलबाट झरेर अब ड्राइभर टोल जाँदै।
ड्राइभर टोल पनि आइपुग्यो। अब यताबाट कता हो चाहिँ हेर्न पर्यो।
अब यहाँ सोधखोज गर्नु छ अब कता जाने भनेर।
भर्खरै धन्दा उडेको,
धन्दै उडाइदियो थिएँ
चाहिँ यो के हो, रिक्सा चढ्दैछ, अटो रिक्सा। ल अँधेरो छ है। ओहो यस यो त कस्तो रहेछ। भयो छैन, बस्नु चढिरहेकै छैन।
हुँदैछ।
ल हजुर त्यता बस्नु ल।
दुईतिर बस, ब्यालेन्स मिलाउनु पऱ्यो नि है।
ल यहाँ ब्यालेन्स मिलाएर बस्नु ल।
भयो भयो हामी ब्यालेन्स मिलाउँदैछौँ।
ल हामी सर र अटो चढ्यो, रमाइलो भएछ अटो चढ्न, मजा आइरहेछ।
म फेरि खस्छु नराख्न ल। अँध्यारो भयो है अहिले त।
अहिले त झकमक्कै भयो नि। बुटोल फर्स्ट टाइम हामी बुटोल। आन्टीको घरबाट यहाँ यस्तो देखिन्छ, रमाइलो छ पुरा धानखेत, कति रमाइलो। अब आन्टीको घरबाट मेरो प्यारी आन्टीले अब कति मिठो पकाएर खुवाउनु भयो। अब हामी यहाँबाट रेडी, हामी साथी रेडी हुँदै हुनुहुन्छ, साथी रेडी भइआउनु भयो। अब हामी यहाँबाट सिद्धार्थ
अब हामी प्रस्थान गर्न लागेका छौँ।
उहाँको हजुरलाई सब देखाउँदैछौँ ल हामीले। कता हो मैले छेकेको छु अब क्यानीको। ओहो यहीँ यही गाडीमा बसिरहेको जस्तो रहेछ यो बुटोल त।
पसिना आउँछ भन्न न,
पसिना त ओभाउने भयो। ल हामी होटलतिर जाँदै। आन्टी कोही यहाँ पसिना पुस्दै।
पसिनाले। My God.
यहाँबाट कति टाइम लाग्छ दाइ?
20-25 मिनट लाग्छ।
ए टाढै रहेछ त। अब हामी दुईजना यो बुटोलको गर्मी खाँदै खाँदै अब होटलसम्म जाँदैछौँ।
अब होटलतिर जाँदै जाँदै
आजको प्रोग्रामहरू हजुरहरूलाई त्यहीँ देखाउनेछौँ।
जाँदै है।
आजको अनुभव हजुरहरूलाई सेयर गर्दैछौँ बुटोलको। आज यो प्रोग्राममा नआउनेहरूलाई कस्तो हुन्छ हेरौँ।
रियाक्सन कस्तो हुन्छ
हामी त हिजो यो बाटो आइएन क्या हो, यस्तो बाटो त देखेको झैँ लागेको छैन हो र।
थियो नि।
ल हामी होटलमा आउँदैछौँ।
थोरै भित्र भन्नुभएको थियो नि हिजो है।
हामी तिनजना मात्रै भयो कि कसो भयो सर?
अँ तिनजना मात्रै भयो।
ए अर्कोजना आउनु भएन?
आयो।
सरको फेरि ढाड सड्क्यो अरे।
ए
ए
त्यो पहिलेदेखि ढाडको बिरामी हुनुहुन्छ सर। फुटबल प्लेयर, अनि यसो झेडाङ झेडाङ गरेर मेट्टो गइहाल्छ।
हामी अब प्रवेश गर्दैछौँ।
एसी खाने गर्मी निस्क्यो नि है।
हो त नि। ओहो राति हजुरलाई कतिको गर्मी भयो? आमामा हामी त सुत्नै सकिएन।
अगाडि गाला कन्सर्ट ऊ उता अगाडि
यो गाला कन्सर्टको पुरा तयारीमा रहेछ नि त है। हामी यसैको लागि आएको।
कहाँ हजुर जाने मेन इन्ट्रेस्ट हो। मेन यसो गर्नु।
नमस्ते। हजुर। Thank you. हस्, thank you. नमस्ते। अब चाहिँ हामी यहाँ इन्ट्री गराउन जाँदैछौँ। फोटोसुट हुँदैछ। ओ हो, त्यो त्यही भएर सिकाउनु भनेको होइन हजुरलाई है। है, सिकाउनु भन्दा सिकाउनु भन्दा आफूले मात्रै गर्नुपर्छ है यहाँ सरले। एउटा त्यो पोजा चाहिँ गर्नुपर्ने। हर्क सरले सिकाउनु भएको गाला कन्सर्टको पोज है यो चाहिँ। गाला कन्सर्ट पोज ल। है, हामी अब लन्च।
अनि लन्चमा तयारीमा छौँ।
हर्क सर सबभन्दा फर्स्टमा जानुपर्छ है यहाँ हामीलाई।
यसरी भोक लागेको छ क्या हर्क सरलाई।
एकदम रमाइलो भएछ।
एकदम रमाइलो भयो है।
फर्स्ट हाम्रो प्रोग्राम।
सरलाई देखाउनु त, सरलाई।
सर त उहाँ फर्स्टमै पुग्न आउनुभयो।
यता हामी यता।
हामी यहाँ।
बुद्धं शरणं गच्छामि।
ए, फोटो।
अहिले खिचौँ। त्यो भिडियो फेरि खाना खाने कुरा चाहिँ ढिलो हुनुहुन्न।
सबभन्दा। ल, दिदीहरूसित हामी फर्स्ट भेट है, एकदम रमाइलो भएछ। हर्क सर फर्स्टमा आउनुभयो होला।
फर्स्टमा खाने कुरा आउँछ, फर्स्टमा काम गर्ने कुरा अगाडि फर्स्टमा। पछाडि भन्ने कुरो त केही मन पर्दै पर्दैन मलाई।
हो, एकदम राइट। लाइनमा छ। एकछिनमा।
के खाने अब? कस्तो खाने?
कस्तो खाने, कुन?
यस्तै यस्तै खानको लागि हामीसँग सहकार्य
सहकार्य गर्नुहोस्।
हजुर, यस्तै यस्तै खानको लागि हामीसँग सहकार्य गर्नुहोस्।
हामी किन बिचमा भयौँ, यता हो कि यता हो? हिँड्नु। हामी यो यस पार्टी, यता पार्टीमा।
हामी सब ग्रुपमा है।
हजुर।
दिदी नारायणघाटबाट हामीसित मिट गर्नुभएको छ।
एउटा मात्रै निकालौँ।
नारायणगढबाट दुई चारजना मान्छे दिन्छु भन्नुभएको छ।
हामीलाई हाम्रोतिर ट्रान्सफर गर्ने भन्नुभएको छ। धन्यवाद।
त्यसको लागि एउटा रसभरी।
एउटा के खानुहुन्छ दिदी? कुन चाहिँ मनपर्छ? यो त टमाटर चाहिँ छ। टमाटर र गाजर नै छ त सर।
गाजर टमाटर त फेमस हो त, हामीहरू केही चिज खान जान्दैनौँ, अनि गाजर टमाटर त टप छ त।
कस्तो राम्रो।
यता पनि छ डेकोरेसन।
गाउँ हेर्नुहोस् गाइस, गाउँ। जीवन बिमा गर्नुहोस्, गाउँ जस्तै बन्नुहोस्। जीवन बिमा गर्नुहोस्, गाउँ जस्तो लाइफ बनाउनुहोस्। आज यो गाउँले पनि तपाईँको यता फाइभ स्टार होटलमा चाहिँ एउटा चाहिँ ठाउँ बनाएको छ, ठाउँ बनाएको छ, हो कि होइन?
हो, एकदम सही हो।
हाँस्नु त्यसै हाल हाल हाल।
हाँस्नै त आएको नि, रमाइलो।
होइन, यो गाउँले फाइभ स्टार होटलमा ठाउँ बनाएको।
हाम्रो साथीहरू नयाँ। हाम्रो लन्च गर्ने तयारी हुँदैछ। यहाँ हर्क सर र म्याडमले खाना खाँदै हुनुहुन्छ, ऊ सेल्फी लिँदै हुनुहुँदो रहेछ। कस्तो भएछ त सर खाना?
त्यसैले भनिन्छ, सबै सम्पूर्ण लिडरहरूलाई चाहिँ दबाएर मेहनत गर्नुहोस्, घामलाई घाम नभन्नुहोस्, जाडोलाई जाडो नभन्नुहोस्। र फाइभ स्टार होटलले तपाईँको चाहिँ जाडो, गर्मी, दुःख, डर, श्रम सब खतम गरिदिन्छ।
ल, भन्नु हजुरको।
रुद्राक्ष माला लाउन पाइरहेको छ।
खाने बेलामा चाहिँ त्यसको सम्मान गर्दै भनेर अब हामी
हस्, हस्। सब नेसनल लाइफबाट सब यहाँ अहिले लन्च गर्दै हुनुहुन्छ।
कस्तो राम्रो डेकोरेसन। यो डेकोरेसन त एकदम मन पर्यो त मलाई त।
तर सबै सिम्पल।
हामी धेरै सोच्दा रहेछौँ क्या। ए, कहाँ माथि चढी ल्याउनु भएको छ है फोटो भनेपछि। हामी प्रोग्राममा इन्ट्री हुँदैछौँ।
हुँदैछौँ।
Let's go. Thank you. उहाँबाट हामीलाई अर्का सरले बोलाउँदै हुनुहुन्छ।
यता हेर्नु।
हामी पोखरा गएको।
यताबाट, यताबाट, यता, यता, यता।
विविधलाई ताली बजाउने पहिलो टेबल मात्रै भयो, पछाडिकोले यो भिडियो पुग्ला नि विविधकोमा फेरि हाम्रो लागि त ताली नै बजाएन भन्ने थाहा पाउला नि।
ल जोडसित।
अनि त्यसपछि यहाँहरूले भर्ने प्रपोजल फर्मलाई पनि गर्ने हाम्रो कर्म, बिमा कर्म, सम्पूर्ण सबै चिजलाई नमस्कार टक्र्याउँछौँ। नमस्ते। अब यत्तिकै जोसले, यत्तिकै जाँगरले यहाँहरूले बाहिर भएको साथीहरूलाई पनि बोलाउनु पर्यो, किनकि 12 बजे हामीले सुरु गर्ने भनेको प्रोग्राम लगभग लगभग अलिकति ढिलो भएको छ। कार्यक्रमको फर्मेट लगभग लगभग यहाँहरूलाई थाहा नै होला। बिहान चाहिँ स्ट्रेस म्यानेजमेन्ट सेसन, अर्थात् तनावलाई कसरी व्यवस्थित गर्ने। सबैभन्दा राम्रो त तनाव लिँदै नलिएको राम्रो। अब कुनै कुरा लिन्छु या लिन्न भनेर पनि हाम्रो कन्ट्रोलमा हुँदैन, हेर्नुहोस् होइन। त जुन कुरा अब आइ नै हाल्छ भने त्यसलाई व्यवस्थापन गर्नु पर्यो नि, हो कि होइन भन्नु त? हो कि होइन? हो। त त्यो तनावलाई व्यवस्था
अगाडि नै डेट र भेन्यू फाइनल गरेर आजको कार्यक्रम तयार गरेका छौँ। National Life Gala Concert and Stress म्यानेजमेन्टको यो सेसनमा छौँ हामी। पहिलो सेसन स्ट्रेस म्यानेजमेन्टको सेसनभित्र छौँ। यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन औपचारिक रूपमा सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले तालीले उहाँलाई सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
अब हामी रुममा जान लागेको। रुम बल्ल बल्ल फाइनली पाइएको छ।
गयो त तल।
आउँछ एकछिनमा यहाँबाट। आयो, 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 आयो। हामी थर्डमा। अब फाइनली रुममा जाँदैछौँ।
फाइनल्ली स्ट्रेस म्यानेजमेन्ट ट्रेनिङ गरेर पोजिसन चाहिँ भन्न नमिल्ने अहिले।
सकेर।
नै बनायो। ल, हामीहरू फाइनल्ली अब रुमको खोजीमा छौँ। हजुर।
सर कहाँ कहाँ? थ्री।
यहीँ त रहेछ फाइभ यार।
हाम्रो फाइभ हो। ल, फर्स्टमा हाम्रो पाइएको छ। अब सरको खोजीमा हुनुहुन्छ सर। ल, अबि।
यहाँ छ होला अरूहरू नि। हँ? के भयो? यहाँ 3G5 mistake भएको छ। अब काउन्टरमा हर्क सर जाँदै हुनुहुन्छ।
मेरो ब्यागको हेर्नु नि।
ल, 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 ब्यागको टेन्सन नलिनु, त्यो रुमको टेन्सन लिनु, ब्याग हामीले बेच्दिन्न हजुरको।
ब्याग बेच्दिउँ।
यस्तो खतरा लाग्छ। हेलो गाइज, ल हामी रुम, यहीँ छ त, यतै आउनुभएको थियो, हाँ?
खोइ, हामी देख्नै पाइन्न त्यो।
दुईतिर आउनुभयो हर्क सर त, दुईवटा हुनुहुँदो रहेछ। गाइज, हाम्रो रुम चाहिँ एकदम भेटाइएको छैन। ए, खोज्दा खोज्दा यस्तो
उल्टो पार परेछ।
उल्टो यहाँ अर्कैको रुममा आइएछ हामी। ए, कस्तो खतरनाक छ भ्यू, हेर्नुहोस्, हामी दुईजना मात्रै छौँ। यतापट्टिको भ्यू हेर्नुहोस्।
एकदम राम्रो भ्यू छ।
फर्स्ट अनुभव हाम्रो यो फाइभ स्टारको हजुरहरूलाई सेयर गर्दैछौँ हाम्रो अनुभव आज। हाम्रो रुम यही हो आजको। यहाँ चाहिँ यो छ, यहाँ चाहिँ हामी छौँ। यहाँ चाहिँ हाम्रो ड्रेस छ। यहाँ चाहिँ मेरो साथीले पुरा सेल्फी हान्दै हुनुहुन्छ।
आइफोनबाट सेल्फी सपना पुरा भएको 6 महिनामा।
ए, कोही यहाँ मेकअप गर्दै।
आउँछ नि त।
अब गाला कन्सर्टको लागि रेडी हुँदै हुनुहुन्छ।
क्रिम दल्दै भाँडो कुच्चिएर यस्तो।
के क्लेको भाँडो के?
होइन, उसको खास भन्ने होइन, केएफसीको ससको भाँडो।
कन्सर्ट एटेन्ड गर्न जाँदै यता चाहिँ कन्सर्ट एटेन्ड गर्न जाँदैछौँ।
कोठाको चाहिँ चाबी छोडेर भित्र थुनिने मान्छेहरू।
अब हामी कहिले पनि उठ्दैनौँ। अब हामी कहिले पनि उठ्दैनौँ। माला लाउनै बिर्सेछु, एउटा माला थियो।
के हो?
सुरु भइसक्यो। आनन्द भयो। चस्मा सस्मा ल्याइन छु।
यहाँ त बेलुकामा त लाउनु होला नि।
फोटो खिच्न लाग्यो।
एक्सन। ल, ल, त।
योगदानको कदर गर्दै यहाँहरूसँग रमाइलो गर्ने जमर्को सहित यो साँझको आयोजना गरिएको हो। यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि होलिडे ट्रिप नेपालले यो कार्यक्रमको व्यवस्थापन गरी सहयोग पुर्याएको छ। म यस कार्यक्रममा परिचित भई आतिथ्यता ग्रहण गर्नुहुनका लागि नेसनल लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत आदरणीय सुरेश प्रसाद खत्रीज्यूलाई अनुरोध गर्दछु। यस कार्यक्रममा परिचित भई आतिथ्यता ग्रहण गर्नुहुनका लागि म नेसनल लाइफ इन्सुरेन्सका सहायक महाप्रबन्धक विवेक शर्माज्यूलाई अनुरोध गर्दछु। यस कार्यक्रममा आतिथ्यता ग्रहण सम्पूर्ण आदरणीय कर्मचारीज्यूहरू र आमन्त्रित सम्पूर्ण महानुभावसँगै यो कार्यक्रमलाई सफल पार्नका लागि तस्बिर र भिडियोलाई कैद गर्ने डिपी स्टुडियो टिम बाबु गिरी, त्यसै गरी यहाँलाई हँसाउनका लागि हामीसँग आउनुहुनेछ दले दाई सुमन कोइराला र यहाँहरूको मनोरञ्जनका लागि हामी गाए यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नका लागि बाबु गिरी।
हेलो बाबु गिरी।
वेटिङमा कता जानुभयो?
लागि यहाँलाई सिकाउनका लागि अबको क्रममा यो स्टेजमा आउँदै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ दले दाई सुमन कोइराला।
म पनि विगत 7 वर्षदेखि इन्सुरेन्स एजेन्ट हो नि इटहरीमा। ट्राफिकले मापसे गर्दा पक्रियो भने नि म त इन्सुरेन्सको लाइसेन्स देखाउँछु। कन्भिन्स गर्न थोरै गाह्रो पर्छ त, मलाई भन्दा बेसी कन्भिन्स गर्न कति गाह्रो हुन्छ भन्ने त तपाईँहरूलाई थाहा छ नि। तपाईँहरू 101 कन्भिन्स मास्टरहरूका लागि भेटेर मेरो आत्मै पवित्र भयो। एकचोटि आफ्ना लागि आफै ताली बजाउँ। मैले इन्सुरेन्स एजेन्ट भएर काम गरेदेखि चाहिँ धेरै कुराहरू थाहा पाएको छु। त्यसमध्येको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ इन्सुरेन्स एजेन्टको चाहिँ आफ्नो गोलप्रति फोकस चाहिँ एकदमै धेरै हुनुपर्दो रहेछ। एजेन्ट हुँदा नै मेरो एकजना दाइसँग झगडा पर्यो। उसले भन्यो एसीमा।
अघि त रुनुभयो, रुनु भएन थाहा छैन, म चाहिँ रोएँ होइन? अब त नाच्नुपर्छ होला है। एकपल्ट म अगाडि गाउँछु, तपाईँहरू पछाडि पछाडि गाइसो ल। मैले गाएपछि है हुन्छ? हात माथि हुन्छ? 50, 60, 70, 70 जना जतिको उठ्यो। फेरि माया आउन आऊ अनि च्याप्पै हात समाऊ।
है? मेरो लाख बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनैको कराईमा, मेरो पाँच तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा। मेरो लाख बिघा जमिन छ तराईमा। है, यो चाहिँ म अगाडि भन्छु, तपाईँहरू तराईमा, कराईमा, घरैमा भन्नुहोस् ल। ल, कत्रो आवाज आउँछ हेरौँ है। मेरो लाख बिघा जमिन छ मेरो खाना पाक्छ सुनैको मेरो पाँच तारे होटल सहरैमा।
तराईमा। कराईमा।
मेरो पाँच तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा। फेरि है त, जोसहित आउनु पर्यो। मेरो लाख बिघा जमिन छ मेरो खाना पाक्छ सुनैको मेरो पाँच तारे होटल हेलिकप्टर लिन आउँछ अब म सँगसँगै है त।
तराईमा। कराईमा। घरैमा। घरैमा।
मेरो लाख बिघा जमिन छ मेरो खाना पाक्छ सुनैको कराईमा, मेरो पाँच तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा।
तराईमा।
क्ल्यापसँग है अब चाहिँ। वान, टू, अब फास्ट। One, two, three, go. ल है त अब। One, two, three. One, two, three, ल भाइ। माया साया गोली मार, oh dear honey, give me every day, every time, money, money, money. माया साया गोली मार, oh dear honey, give me every day, every time, money, money, money. जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको गोट, राजाको गद्दी तानिदिन्छु, म त पैसाको बिटोले हानिदिन्छु। राजाको गद्दी तानिदिन्छु, म त पैसाको बिटोले हानिदिन्छु।
तपाईँहरूलाई भन्न चाहेँ, मेरो चाहिँ आज अलि हल्का आवाज पनि बिग्रिरहेको छ, होइन? 2-3 दिन भयो कन्टिन्यू सुटिङ थियो मेरो, अलिकति निन्द्रा नपुगेर चाहिँ हल्का आवाज बिग्रिरहेको छ। तपाईँहरूले मलाई साथ दिनुपर्छ, हुन्छ? हुन्छ? ल, फर्स्टमा कुन गीत गाउँ त?
नाच्नु पर्यो है, सबैजना नाच्नु।
केटीहरू छ कि छैन केटीहरू? नगर आस मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी जति हो तिमीले ठानेर फसाउन नखोज सोझी। फसाउन नखोज सोझी। के कसो हो?
यो एनर्जी, यो क्षमता तपाईँको कम्पनीको लागि र तपाईँको जीवनको लागि अति नै महत्त्वपूर्ण छ। सो सबैजनालाई कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई दिन चाहन्छु। एउटा गाला डिनरको लागि, एउटा गाला कन्सर्टको लागि, प्रकाश सपुतको गीत सुन्नको लागि, समीक्षा अधिकारीको गीत सुन्नको लागि त तपाईँले यसरी छोटो समयमा टार्गेट पुऱ्याउन सक्नुहुन्छ भने तपाईँले आफ्नो लाइफमा अझै के के गर्न सक्नुहुन्छ जस्तो लाग्छ। सो म आज तपाईँहरूलाई देखेर साँच्चै नै इन्सपायर भएको छु, साँच्चै नै प्रेरित भएको छु। यसरी नै आफ्नो एनर्जीलाई अगाडि सम्पूर्ण। Thank you. नमस्ते। मलाई लाग्छ यतिको जोसले चाहिँ तपाईँहरू यहाँ आउनु भएको होइन, अलिक जोस छ जस्तो लाग्छ। नमस्ते। म सर्वप्रथम त तपाईँहरू सबै अय्या भन्छु, तपाईँले मसँगै अय्या अय्या भन्ने। 1, 2, 3 go, ready. अय्या अय्या। यतिले त बोनस आउला जस्तो। अय्या अय्या। अय्या अय्या। अय्या अय्या। हो, यतिको जोसले चाहिन्छ। सो अबको दुईवटा गीत चाहिँ म स्पेसली हाम्रो नेसनल लाइफ इन्सुरेन्समा काम गर्ने सम्पूर्ण दिदीबहिनीहरूको लागि डेडिकेट गर्न चाहन्छु। किनकि जमाना बदलिएको छ, अब हाम्रा दिदीबहिनीहरूले पनि
1 बजेर 36 मिनट गएको छ हामी सुत्दाखेरि।
यत्रो टाइमसम्म यस्तै प्रोग्राममा बस्यो, रमाइलो भएछ। हामी दुईजनाको दुईवटा बेड छुट्टै छुट्टै। हिजो चाहिँ गर्मीमा उटुस र पुटुस सुतेको थियौँ। ल साथीहरू, अब हामी यहाँबाट निक्लिँदैछौँ। अब यो रुमलाई चाहिँ हामी फाइनल हामी तयार भयौँ बिहानमा।
फाइनल राउन्ड हो यो चाहिँ।
अब यो मेरो साथीको फेरि यस्तो बिगारेर सुत्नुभएछ है, यिनी खत्तम रहेछ, एकदम नरम भयो भनेर यहाँको बेड चाहिँ।
म उब्री उब्री सुतेको थिएँ क्या। उहाँ चाहिँ आज फेन नलाई सुत्नु भएको हो, त्यही भएर केही बिग्रेको ए लाएर साँच्चै नलाई।
यो ड्रेस चाहिँ हामीले यहाँबाट उद्घाटन चाहिँ गरिएन।
सब जेल लचङ।
हामी चाहिँ पोखरा ब्रान्चबाट हामी तिनजना हो आएको।
अब हामी
हामी अब यहाँबाट चेक, अब तल ब्रेकफास्ट खाएर अनि चेकआउट हुन्छ।
निस्किँदैछौँ। केही छोडिएन होला है?
यताको भ्यू हेर्नु साथीहरू, हामी एकदम हामी दुइटै बेस्ट फ्रेन्ड।
छोडियो जस्तो लाग्यो मेरो।
मेरो त मुखै देखिएन।
एउटा साबुन थियो, एउटा चाहिँ
अनि यता अब यतापट्टिको अहिले तल जाँदाखेरि देखाउनेछौँ भ्यू।
एउटा साबुन थियो, एउटा।
हजुरको पनि दिनु न, हाम्रो चाहिँ दिइदिनु भयो।
कस्तो भयो?
ए सर, एउटा हजुरसित खिचाउन भन्नै छ। सरसित हामी यहाँ हिँड्ने बेलामा भेट भएको छौँ। हजुर, बनाएको छु मैले। सर र हामी यता हर्क सर चाहिँ हेरेको हेरै हुनुभएको छ।
सर हेरेको हेरै, हामी भिडियो खिचेको खिचै।
हामी निस्किने बेलामा सरसित भेट भएको छ। आज हामी सब सरहरूसित यही उसमा हामी बसेछौँ।
एकदम इन्जोय,
एकदम इन्जोय भयो हामी आज, रमाइलो छेड।
सबसे रमाइलो क्षण भयो। यति मिलियो कि हामी दुईजना, यति मिलियो कि अब त हामी त कसैले छुट्याएन जति भइसक्यौँ।
हो, हामी त अब त यहाँ सर चाहिँ सबैसित यहाँ स्टाफहरूसित फोटो खिच्दै हुनुहुन्छ।
खोइ हाम्रो युवराज सरसँग तपाईँको।
अब प्रकाश सपुतसित नि भेटियो।
देख्दै हुन्छ।
आउनु नै यता हजुर, म त छुट्नै बसेन भोलिबाट, आजबाट त हामी दुईजना छुट्टिन्छौँ फेरि भरे।
ए अँ त नि, म फेरि तर छुट्टिन्न, भेट भइरहेको छ हाम्रो।
हो, हामी अब फेरि भेट भइरहेको छौँ। अब हामी ब्रेकफास्टको लागि यता जाँदैछौँ।
प्रस्थान गर्दैछौँ।
खाना भनेपछि हर्क सर सबभन्दा अगाडि।
हर्क सर सबभन्दा आतुरी खानुहुन्छ।
खाना भनेपछि
त्यसपछि त अब के भन्ने है, अब एक्टिभ मान्छेलाई
यस्तो छ, बाहिर एकदम एक्टिभ हुनुहुन्छ।
भनी साध्यै छैन, के गर्ने, ठ्याक्कै भेटिएको रहेछ।
अब हामी ब्रेकफास्टको लागि यता आउँदैछौँ। यो चाहिँ माया रेस्टुरेन्ट होटल भिलासाको सरहरू। यता सब हामी नेसनल लाइफबाट। कता जानुभयो? यहाँको भ्यू हेर्नु है।
उताबाट।
ब्रेकफास्ट लिँदै यताको भ्यू। बाहिरको एरिया। सब यहाँ सेल्फी खिच्दै हुनुहुन्छ। बच्चाको लागि उता छ।
लागि।
ल साथीहरू, अब हामी चाहिँ निस्किने बेला हुन लागिगयो।
कालो चस्मा है माया बुटोल बजारको, हामीलाई डर लाग्छ त्यो पापी नजरको।
आउने अब सब। अब एकछिन रेस्ट गरेर
अलिकति गयो लाग्यो।
हामी अब ल अब साथीहरू हामी निक्लिँदै।
केही छैन।
ल आज हामी यहाँ इबीको अनुभव लिँदैछौँ। टक्क लाएर सिद्ध बाबा कट्टियो बोल्न
2 दिनको भैरवाको बसाइपछि हामी होटल सिद्धार्थ
भिलासा होटल सिद्धार्थ भिलासा।
सेवा सुविधा हुँदैन, कम्फर्टेबल सिट,
विलासबाट एकदम comfortable seat, free wifi, अनि त्यसपछि
free wifi, free
एसी।
एसी, अनि त्यसपछि चलाउने भाइहरू एकदम एक्सपर्ट होइन, गाडीको कन्डिसन पनि एकदम बब्बाल होइन, यस्तो बाटोमा पनि सरर प्लेन चढे जस्तो होइन, राम्रो छ एकदम।
यस्ता बाटो पनि झ्याक्दै नझ्याक्ने।
प्लेन।
कोही एकदम दुविधामा नपर्नु होला, जो रियालिटीमा भनेको कुरा छ र हाम्रो अनुभव छ त्यो टोटल्ली फरक छ होइन।
आज चाहिँ हामी चाहिँ राम्रो अनुभव लियौँ।
हामीले चाहिँ त्यस्तो अनुभव प्राप्त गऱ्यौँ होइन, हामी खुसी छौँ।
फर्किँदै प्रस्थान गर्दै डर लाउँछ क्या बाटोमा त। हरियाली छ पुरै।
घुम्ती घुम्ती रेल
घुम्ती घुम्ती म भन्थे।
है, घुम्ती घुम्ती मोडमा साथीहरू
बटुकको पनि अनुभव लियो हामीले।
है।
हामीलाई सरले भन्नुभएको थियो यहाँ रहेछ बटुक। यो कुन ठाउँ रे? केराबारी।
हजुरले गएर धुने होइन के अरे?
केराबारीमा बटुक लिँदै।
गाडी छ है।
ल खानु, टेस्ट पनि हानौँ न, चेस हान्ने के हो।